उद्घाटनमा सरेक सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा बसिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम निरन्तर चलिरहेको छ। यसै गरी हामी पत्रकार महासङ्घबाट अतिथिको आसन ग्रहण गर्ने क्रम यहाँ कोरियामा कार्यरत सङ्घ संस्थाहरू, पत्रकार महासङ्घहरू सम्पूर्णको नामावली म सरस्वती पढ्न गइरहेको छु। यसै गरी एमटियु नेपाली संयोजक तथा नेपाली कोरिया डट कमका प्रधान सम्पादक डम्बर सुब्बाज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
यो अत्यन्तै ऐतिहासिक क्षण भएको हुनाले उपस्थित मिडियाका साथीहरूले राम्रो तरिकाबाट यसलाई निहाल्नको लागि अनुरोध गर्दछु।
तालीले सबैले ताली बजाई सहयोग गरिदिनु होला।
किन?
नेपालदेखि आउनुभएको छ 10 जना, उहाँहरूले पनि सबैले एकपल्ट बत्ती सल्काई सहयोग गरिदिनु होला।
उद्घाटनमा सरेक सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा बसिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम निरन्तर चलिरहेको छ। यसै गरी हामी पत्रकार महासङ्घबाट अतिथिको आसन ग्रहण गर्ने क्रम यहाँ कोरियामा कार्यरत सङ्घ संस्थाहरू, पत्रकार महासङ्घहरू सम्पूर्णको नामावली म सरस्वती पढ्न गइरहेको छु। यसै गरी एमटियु नेपाली संयोजक तथा नेपाली कोरिया डट कमका प्रधान सम्पादक डम्बर सुब्बाज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
एनसिसीलाई एउटा जुन संस्थाले हामीलाई नेपाल राजदूतावास नियोग चाहिन्छ, हामीलाई अप्ठ्यारो गरिरहेको छ। हामीलाई कोरियाको साहुहरूसँग लड्नु र यहाँको नियोगसँग लड्नु, यहाँको नियम कानुनसँग लड्नको लागि हामीलाई कानुनी आधार चाहिएको कारणले हिजोको मजदुरहरूले हामीलाई राजदूतावास चाहिन्छ भन्ने गर्दाखेरि हामीले राजदूतावास माग गर्नुभयो, ज्ञापन पत्र बुझाउनुभयो। तर आज त्यही राजदूतावास हाम्रो कार्यक्रममा आउनलाई उहाँहरू अस्वीकार गर्नुहुन्छ। हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। यो ख्याल रहोस्, यो ख्याल रहोस्। म यहाँ गाली गर्नलाई खासमा उत्तेजित भएको होइन, तर।
तर परिस्थितिवश त्यस्तै बन्न आएको छ। हिजो हाम्रो कार्यक्रममा संरक्षक बन्ने आज चाहिँ हामी इलिगल कसरी बन्न सक्छौँ? यो दुनियाँ युनिभर्समा लिगल इलिगल भनेको परिभाषा के हो? यो युनिभर्समा कसैलाई बस्न हिँड्नको लागि कुनै छेकथुन छ? यदि हामी साँच्चीकै यो 40-50 हजार मजदुरहरूले एउटा कमिटमेन्ट गर्नुपर्ने अवस्था छ। हिजो जसरी सम्पर्क समिति थियो अब त्यसरी चल्नेवाला छैन। अब हामी यसलाई सिधै नेपालको आर्थिकसँग जोड्नेछौँ, त्यो खालको कमिटमेन्ट हामी गर्न चाहन्छौँ। यो कमिटी अथवा अर्को कमिटीबाट हुन्छ, जसरी पनि हामी माइनोरिटी गरेर हामी मजदुरहरूलाई अब मजदुर मात्र होइन, हामी व्यावसायिक बनाउन चाहन्छौँ। त्यो चिज चाहिँ हामी कोरियाबाट सुरु गर्न चाहन्छौँ। त्यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, म आवेशमा होइन, हामी सुरुवात गरौँ। मैले अस्ति पनि नेपाल लोकदोहोरी प्रतिष्ठानलाई भनेको थिएँ, यो हाम्रो 25औं रजत जयन्ती मनाउँदै गर्दा एउटा संस्थालाई स्थापित गर्नेछौँ, त्यो नेपाल लोकदोहोरी प्रतिष्ठान हो भनेर। हामी उनीहरूलाई पारिश्रमिक ज्याला दिन्छौँ, तपाईँहरूलाई काम फ्रीमा लगाउँदैनौँ। र हामी महँगो, हामी त्यही मान्छे हुन्छ, प्लेन चढ्दाखेरि अन्तर्राष्ट्रिय, यहीँ बस्दाखेरि लोकल हुन्छ, कम्तीमा यो नामलाई त चिर्नु साथी हो। तपाईँहरू आफ्नो ठाउँबाट मिहिनेत गर्नुहोस्, हामी तपाईँहरूलाई इस्टाब्लिस गराउँछौँ। तपाईँहरूको हरेक कार्यक्रम हामी हातेमालो गर्न तयार छौँ। र त्यस्तै गरी विशेष गरी जाँदा जाँदै हाम्रो जति पनि 70-75वटा सङ्घ संस्था छौँ, तपाईँहरूलाई लाग्छ होला एनसिसीले अरूहरूलाई बोलाइरहेको छ, हामीलाई कुनै असर गरेको छैन। यो कार्यक्रम भनेको कोरियामा रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको, यहाँ कसैलाई तल माथि गरिएको छैन, हाम्रो त्यस्तो उद्देश्य पनि छैन। हामी के क्षमा याचना माग्न चाहन्छौँ भने कसैलाई बोलाउने क्रममा तल माथि भएछ भने तपाईँहरूकै आफ्नै कार्यक्रम हो भनेर हामीलाई क्षमा दिनुहोस्। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण साथीहरूलाई र त्यस्तै गरी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त बुसानदेखि हाम्रो नेपालदेखि 10-10 जनाको टिम आउनुभएको छ।
तयार गरेका छौँ नेपाली सम्पर्क समितिको।
खोलिदिनुहोस् त्यो
प्रमुख अतिथि तथा लगायत मेचमा आसीन सम्पूर्णले स्मारिकालाई ओपन गरिदिनु होला, खोलिदिनु होला।
त्यहाँ भएका अतिथि सबैलाई एउटा तलै राखिदिनु न,
सबैजनालाई एकपल्ट उपलब्ध गराउनु होला।
भर्खर नदेखाउनुहोस्, त्यो खोलेर।
हाम्रो यस स्मारिकालाई विमोचन गरिदिनु भइरहेको छ। सबैले ताली बजाई सहयोग गरिदिनु होला। तालीको कमी भयो, ताली बजाई सहयोग गरिदिनु होला। अलि माथि उठाइदिनु होला, फोटो खिच्न सार्वजनिक गरिदिनु होला सबैजनाले।
धन्यवाद।
स्थापना भएको कारणले गर्दाखेरिमा त्यसमा पनि हामीले एनसिसी नेपाललाई एउटा शाखा सङ्गठनको रूपमा अगाडि बढाउनको लागि हामीले सबै संस्थाहरूमा।
लागि सम्मान स्वरूप ताली बजाइदिनु होला। ताली ताली।
यस महोत्सवमा सहभागी हुन आउनुभएका हाम्रा पत्रकार मित्रहरू र राजनीतिक दलका हाम्रा नेतृत्व।
बाको नाममा अनि बाको नाममा राखेँ, म अध्यक्ष भएँ स्कुलको। अनि +2 फेरि म अध्यक्ष भएर फेरि +2 ल्याएँ गाउँमा। त्यसो गरेर र चाहिँ के हो भने मैले चाहिँ कता कता सुनिन्छ यहाँ चाहिँ पूर्व अध्यक्षले नि केही पैसा हिनामिना गर्यो अरे। हामीले त्यसो हिनामिना र मरेर के लानु छ र तपाईँको? ओ फल्नाले पैसा खाएर गऱ्यो भन्ने मात्र नाम हुन्छ, लाने कुरो हुन्, त्यसो नगरौँ। बरु चाहिँ हामीहरूले मैले पहिला अन्जु हाम्रो अध्यक्षज्यूलाई पनि मैले कुरा राखेँ, त्यो पैसा त बरु माग्नुपर्छ, मागेर बरु चाहिँ यहाँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई कुनै समस्या पर्ने बेलामा त्यो चाहिँ के हो भने राहत पैसा राख्ने, समस्या पर्ने बेलामा दिने, फेरि जति पाए त्यति दिने होइन कि त्यो पैसा आएको बेलामा दिने, त्यो गर्नुपर्छ। त्यो भएर मैले चाहिँ के हो भने त्यो पैसा सचिव हुनुहुन्थ्यो, उहाँलाई सहसचिव लियो मैले, सचिव अब तपाईँ बन्नुहोस्, उहाँ मान्नु भएको थिएन, उहाँ हुनु चाहिँ मैले चाहिँ।
यसैगरी श्री बम लावतीज्यू, भूपू अध्यक्ष, नेपाली सम्पर्क समिति।
मलाई अझै धेरै भन्नु, मलाई शर्म लागेको छ।
제가 지난 25년을 돌아보면서 저와 함께 했던 여러분들이 그동안 고향에 돌아가서 안정된 생활을 하시는 분들도 있었고 많은 분들이 그렇게 살고 있었어요. 그리고 한국 내에서도 그렇고 그것을 보면서 저는 행복했습니다.
र मैले तपाईँहरूसँग 25 वर्ष अगाडि बनाएको सम्बन्ध र अहिलेसम्मको मेरो अनुभव तपाईँहरूलाई हेर्दा देशमा फर्केर पनि धेरै प्रगति गर्नुभएको छ, यहाँ बसेर पनि प्रगति गरिराख्नु भएको छ। यी सबै कुरा हेर्दा चाहिँ म एकदमै हर्षित छु, खुसी छु।
제가 여러분들에게 드리고 싶은 말씀이 있는데 이게 잔소리일지도 모르겠습니다.
र मैले तपाईँहरूलाई भन्नै पर्नेछ, तपाईँहरूलाई यो फेरि गनगन अर्थात् गाली जस्तो लाग्ला, त्यो चाहिँ नसोच्नु होला।
저는 카톨릭 신자입니다.
र म चाहिँ क्याथोलिक धर्ममा विश्वास गर्छु।
저도 정치적인 성향도 있습니다.
म पनि राजनीतिमा अलिकति चासै राख्छु।
그러나 제가 상담소에서 일할 때 여러분 그리고 다른 나라 친구들하고 만날 때 저는 가톨릭 신자로서 정치 성향을 가진 그런 사람으로서가 아니라
र मैले जुन अफिसमा तपाईँहरूलाई सेवा प्रदान गर्थेँ, तपाईँहरूसँग काउन्सिलिङ गर्थेँ, त्यो बेला मैले एउटा धार्मिक हिसाबले, राजनीतिक हिसाबले भन्दा पनि
여러분들이 한국 내에서 받아야 노동자로서 또 다른 직업을 가졌을 때 그 직장인으로서 또 이 사업가로서 받아야 될 존중받아야 될 그 권리를 생각을 했습니다.
र त्यो बेला तपाईँहरू जो यहाँ काम गर्नुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो, अरू कुनै पेसामा लाग्नु भएको थियो, तपाईँहरूको एउटा अधिकारको लागि मात्रै मैले कुरा गरेँ।
그리고 여러분들의 권익 증진을 위해서 여러분들이 함께 해주기를 여러분들에게 권하고 지금도 그렇게 하고 있습니다.
र त्यो बेला तपाईँहरूकै आफ्नो अधिकारको लागि मैले तपाईँहरूलाई सहयोग गरेँ, गर्नुपर्छ भनेर मैले लागि परेँ। अहिले पनि म त्यसैमा अडिग छु।
여러분들이 정치적 성향을 갖게 하고 다른 종교를 가질 수 있고 모든 권리가 여러분에게 있습니다.
र तपाईँहरूको एउटा अधिकार पनि, तपाईँलाई राजनीतिमा विश्वास गर्ने अधिकार पनि छ, धर्ममा विश्वास गर्ने पनि अधिकार छ, तर सबैभन्दा ठुलो कुरो आफ्नो कर्तव्य हो।
그러나 이 NCC 내에서는 여러분들이 한 뜻을, 한 목표를 향해서 네팔 사람들의 권익 증진을 위해서 함께 하는 그런 공동체가 되도록 했으면 좋겠습니다.
र एनसिसीको हकमा चाहिँ विशुद्ध एउटा आफ्नो अधिकार, हक, नेपालीको अधिकार र नेपालको लागि मात्रै एउटै मात्रै उद्देश्य लिएर तपाईँहरू अघि बढिदिनु भए हुन्थ्यो भन्ने सुझाव दिन चाहन्छु।
뿐만 아니라 여러분이 아닌 다른 나라 사람들, 다른 종교를 가진 사람들 서로 존중하면서 대한민국에 사는 동안 평화롭게 그리고 여러분들 자신의 발전을 위해서 살게 되기를 바라겠습니다.
र तपाईँहरू मात्रै होइन, तपाईँहरू जस्तै अरू विदेशी, अर्को धर्ममा विश्वास गर्ने अर्को देशका मान्छेहरूलाई पनि सहयोग गर्ने र आफ्नो व्यक्तिगत उत्थान, आफ्नो प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि म फेरि पुनः अनुरोध गर्दै त्यो कुरालाई नभुल्नु होला भन्न चाहन्छु।
초창기 25년 전에 한국에 오셨던 노동자들, 이 네팔 사람뿐만 아니라 다른 나라 사람들은 모두가 다 각자가 그 무인도에 살고 있는 사람들처럼 힘들었습니다.
र 25 वर्ष अगाडि नेपाली मात्रै होइन, अरू देशबाट आउने विदेशीहरू पनि एउटा विशुद्ध मान्छे नै नबसेको टापुमा बसेका जस्तो वातावरण थियो।
말도 다르고 문화도 다르고 누구하고 그 생활을 나눌 수도 없고 그러기 때문에 그분들은 정말 고생을 많이 했습니다.
र त्यो बेला तपाईँहरूको भाषा पनि मिल्दैन थियो, अनुहारको कलर पनि मिल्दैन थियो, एकअर्कालाई बुझाउन पनि गाह्रो हुन्थ्यो। त्यो अर्कै संसारमा बसेका जस्तो खालको भान हुन्थ्यो हामीलाई।
그 당시에는 한국 사람들도 외국인들을 이해하는 법을 지금보다 어떻게 여러분들과 생활해야 되는지를 몰랐습니다.
र त्यो बेला कोरियनहरू पनि अहिले जस्तो विदेशीहरूलाई हामीले कसरी व्यवहार गर्नुपर्छ, कसरी उहाँहरूलाई सघाउनुपर्छ भन्ने खालको अहिलेको जति विकसित अवस्था पनि थिएन।